मतदानपछि नागरिकको भूमिका, समयमै उठेको आवाजले लोकतन्त्र बलियो बनाउँछ। लोकतन्त्रमा मतदान नागरिकको सबैभन्दा महत्त्वपूर्ण अधिकार मानिन्छ, तर लोकतान्त्रिक अभ्यास मतदानमा मात्रै सीमित हुँदैन। मतदान त केवल एउटा सुरुवात हो। त्यसपछि सुरु हुन्छ नागरिकको अर्को जिम्मेवारी, आफ्नो आवाज प्रयोग गर्दै नेतृत्वसँग प्रश्न गर्ने, कामको प्रगति बुझ्ने र सार्वजनिक नीतिबारे जवाफदेहिता माग्ने। नेपालमा हरेक निर्वाचनपछि ठूलो आशा जन्मिन्छ। नागरिकले विकास, रोजगारी, सुशासन र पारदर्शिताको अपेक्षा मतदानमा गर्छ। तर मत हालेर घर फर्किनु मात्र नागरिकको कर्तव्य पुरा भएको मानिँदैन। लोकतन्त्रलाई बलियो बनाउन नागरिकले समयमै आफ्नो आवाज प्रयोग गर्नुपर्छ, प्रश्न सोध्न, सुझाव दिन र निगरानी गर्न। निर्वाचनका बेला उम्मेद्वारहरूले विभिन्न प्रतिबद्धता गर्छन्: पूर्वाधार विकास, रोजगारी सिर्जना, शिक्षा सुधार, स्वास्थ्य सेवा विस्तार। तर ती प्रतिबद्धताहरू वास्तवमै कार्यान्वयन भइरहेका छन् त कि छैनन् भन्ने प्रश्न नागरिकले उठाउनुपर्छ। उदाहरणका लागि उम्मेद्वारले घोषणा गरेका योजनाहरू कति कार्यान्वयन भइरहेका छन्? विकास परियोजनाहरू वास्तविकमा प्रगति कस्तो छ? सार्वजनिक स्रोतको प्रयोग पारदर्शी र उत्तरदायी छ कि छैन? सरकारी नीतिहरूले नागरिकको दैनिक जीवनमा कस्तो प्रभाव पारिरहेका छन्? यस्तो प्रश्न उठाउनु विरोध होइन, लोकतन्त्रमा सक्रिय नागरिकताको सङ्केत हो। सामाजिक सञ्जाल, सार्वजनिक बहस, स्थानीय सभा र नागरिक सम्मान जस्ता माध्यम प्रयोग गरेर नागरिकले आफ्नो विचार र सुझाव राख्न सक्छन्। लोकतन्त्र बलियो बनाउन नागरिक र नेतृत्व बीच निरन्तर संवाद आवश्यक छ। नागरिकले आफ्ना प्रतिनिधिसँग नियमित रूपमा प्रश्न राख्ने, सुझाव दिने र नीतिगत बहसमा सहभागी भए नेतृत्व पनि थप जिम्मेवार बन्ने सम्भावना बढ्छ। यदि नागरिकका आवाजहरू समयमा सुनिएन भने असन्तोष बिस्तारै बढ्दै जान्छ। इतिहासले देखाएको छ, लामो समयसम्म दबिएका आवाजहरू अन्ततः सडकमा प्रकट हुन्छन्। हालै विरोध प्रदर्शनहरू पनि यही सङ्केत दिएका छन्। जब नागरिकको प्रश्न सुन्ने संयमता कमजोर हुन्छ, असन्तुष्टि माइतीघर जस्तो प्रदर्शन स्थलमा आन्दोलनको रूपमा देखिन सक्छ। चरम अवस्था यस्तो असन्तोषले तनावपूर्ण परिस्थिति सिर्जना गर्दै राज्यको महत्त्वपूर्ण संस्थाहरू जस्तै सिंहदरबारमाथि समेत दबाव सिर्जना गर्ने अवस्था आउन सक्छ। त्यसैले लोकतन्त्रको दीर्घकालीन स्थायित्वका लागि आवाजलाई समयमै प्रयोग गर्नु र सुन्ने वातावरण बनाउनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यदि नागरिकले आफ्नो आवाज समयमै प्रयोग गरी प्रश्न उठाएर नेतृत्वसँग निरन्तर संवाद कायम राखे भने असन्तोष जमेर विस्फोट हुने अवस्था कम हुन सक्छ। अर्थात् आवाज समयमै प्रयोग भयो भने सुधारको माध्यम बन्छ, ढिलो प्रयोग भयो भने त्यो आन्दोलन र विद्रोहको परिणाम लिन सक्छ। लोकतन्त्रको वास्तविक शक्ति केवल मतदान होइन, नागरिकको सचेत आवाज, निरन्तर निगरानी र सक्रिय सहभागिता निहित छ। त्यसैले निर्वाचनपछि नागरिकले आफ्ना प्रतिनिधिसँग प्रश्न सोध्ने, सुझाव दिने र देशलाई अझ राम्रो बनाउन आवाज उठाउने संस्कृतिले मात्र लोकतन्त्रलाई सही दिशामा अघि बढाउन सक्छ।